नमस्कार, सुन्नुस् आजको समाचार। छानबिन प्रतिवेदन सार्वजनिक गर्दै बालेनले लेखे, गलत भए मलाई जेल हाल। काठमाडौँ महानगरपालिका मेयर बालेन्द्र शाहले भने कानुन मिच्ने भ्रष्टाचारीलाई संरक्षणको सरकारले संरक्षण गरिरहेको आरोप लगाएका छन्। मेयर बालेनले मंगलबार चैत्र 12 गते महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई विरुद्ध छानबिन गर्न गठित समितिको प्रतिवेदन सार्वजनिक गर्दै सरकार विरुद्ध उक्त आरोप लगाएका हुन्। उक्त कुरा गलत भए आफूलाई जेल हाल्न उनले सरकारलाई चुनौती समेत दिएका छन्। यति धेरै कानुन मिच्ने भ्रष्टाचारीलाई बचाउने सरकार अनि हामी सुशासनको कुरा चाहिँ भाषणमा सुन्नुपर्ने बालेनले लेखेका छन्। माथिको कुरा गलत भए मलाई जेल हाल। अवैधानिक रूपमा काठमाडौँको टावरको नक्सा पास गरेको आरोप लगाउँदै गुरागाईलाई मेयर बालेनले निलम्बन गरेका थिए। गुरागाईबारे छानबिन गर्न 2081 पुस 14 गते महानगर प्रमुख स्तरीय निर्णय गरिएको थियो। यसअनुसार पुस 16 गते कानुनी सल्लाहकार प्रेम प्रसाद पौडेलको संयोजनात्मक छानबिन समिति गठन गरिएको थियो, जसलाई 15 दिनभित्र प्रतिवेदन बुझाउन भनिएको थियो। तर पौडेलले कानुनी सल्लाहकारबाटै राजीनामा दिएपछि छानबिन समिति अल्पत्र परेको थियो। यसपछि मेयर बालेनका सल्लाहकार एवं नेपाल सरकारका पूर्व सचिव शङ्कर पाण्डेको संयोजनात्मक अर्को छानबिन समिति गठन गरिएको थियो। समितिलाई एक महिनाभित्र प्रतिवेदन बुझाउन समय सीमा तोकिएको थियो। समितिले समय अपुग भयो भनेपछि 10 दिनको समय थपिएको थियो। तर प्रतिवेदन तयार पूरा गर्न बाँकी रहेको भन्दै समितिले फेरि थप समय मागेका थिए। तर समय